ल है दर्शकवृन्द, मेरो फेसबुकको फ्रेन्ड्स जति पनि मसँग जोडिनु भएको छ है, तपाईँहरूले छोटो एउटा सानो भिडियो तपाईँहरूको माझमा है ल्याएको छु पेलिङको। अन्त यो पेलिङको बाटो उकालो जाँदै गर्दाखेरि तपाईँहरूसँग है केही बात मार्नु, गफ गर्न, तपाईँहरूसँग जोडिन मन पर्यो है। अन्त यो हामी चाहिँ यो पेलिङको साइट सिन आउँछौँ यो जग्गामा है। अन्त यहाँ अति नै रमाइलो छ, यहाँ पर्यटकहरूको लागि अति नै आकर्षित जग्गा छ है। यो जग्गामा एकदमै पर्यटक ज्यादामा आउने गर्छ। तर हामी चालकहरूको चाहिँ सबसे विडम्बनाको कुरा, एउटा दुःखको कुरा चाहिँ के हो भने यो स्काइवक जाँदाखेरि जुन चाहिँ यो उकालोको बाटो छ है, यो चाहिँ एकदमै उकालो अप छ है। अन्त जहाँ अप चाहिँ त्यहीँ टर्निङ छ, त्यहीँ टर्निङ त्यहीँ खाल्टा पनि भएको छ अहिले चाहिँ एकदमै है। अन्त यहाँ चाहिँ उकालो जाँदै गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै साह्रो पर्ने गर्छ है। अन्त यहाँ हामी उकालो जाँदै गर्दा अप गाडीले कति त अब उहाँहरूलाई पनि थाहा हुँदैन है, मिस्टेक हुन्छ, जबरजस्ती छिरिहाल्नुहुन्छ। तर पनि यो जग्गाबाट हामीलाई उठ्नु चाहिँ उठाउनु, गाडी उठाउनु एकदमै साह्रो पर्छ है। अन्त अब यो कसलाई भन्नु, सरकारलाई भन्नु, डिपार्टमेन्टलाई भन्नु कि कसलाई भन्नु, अब यो बाटो चाहिँ है अलिकति मर्मत गरेर रिपेयरिङ गरेर चाहिँ दामी बनाइदिनु भएको भए चाहिँ हामी चालकहरू चाहिँ कति आनन्द र खुसी हुन्थ्यौँ होला जस्तो लाग्छ है। हुनु त अहिले रोपवे बनाइदिनु भएको छ गभर्मेन्टले, रोपवेबाट टुरिस्टहरू जान्छ, तर सबै टुरिस्ट भन्दैमा रोपवे उनीहरू रोपवेमा जाने खालको हुँदैन है। उहाँहरूले रोपवेमा जाने उहाँहरूले जुन चाहिँ रकम छ त्यो उहाँहरूले पेमेन्ट गर्नु सक्दैन है। अन्त कतिजना त त्यस्तै हुन्छ, अब हामीले पो टुरिस्ट भनिन्छ है, उहाँहरू पनि कतिजना त अब त्यस्तै अवस्थाको हुने गर्छ है। अन्त त्यो भएकोले गर्दा सबैजना चाहिँ रोपवेबाट जान सक्दैन। रोपवेको त्यो टिकटको पैसालाई उहाँहरूले एफोर्ड गर्नु सक्नुहुन्न है। अन्त त्यो भएर हामीले यो बाटै लानुपर्ने हुन्छ। तपाईँहरूले देख्नु भइरहेछ यो अगाडिको यति साह्रो डरलाग्दो बाटो छ, खाल्टा पनि छ त्यहीँ नै। हाम्रो गाडीले एक नम्बरमा पनि नातान लासो गर्छ यो उकालो है। अन्त तपाईँहरूलाई देखाएको चाहिँ यो हो है। कुनै कसैलाई पनि यो गभर्मेन्टलाई, डिपार्टमेन्टलाई निचा देखाउनुको निम्ति चाहिँ होइन है। मैले यसो जाँदाखेरि चाहिँ बाटो भिडियो बनाइदिएको यस्तो छ है भनेर, तर पनि केही छैन बनाउनु, समय सालमा बनाइदिनु हुन्छ होला भन्ने चाहिँ हामीलाई ठुलो आशा छ है हाम्रो चालकहरूलाई। किनभने यो जग्गामा चाहिँ एकदमै बेसी रफ छ है। कतिवटा गाडीको बल जोइन्ट सिस्टम हुनेको बल जोइन्ट फुस्कियो भने चाहिँ यहाँनिर एक्सिडेन्ट दुर्घटना हुने चान्स हुन्छ है। अन्त यो सिजनको समयमा चाहिँ गाडी बिग्रिनु भन्ने चाहिँ खाने बेलामा मासुको भाग घोप्टेको जस्तो हो। अन्त चालकहरूलाई है, अन्त यो टाइममा चाहिँ एकदम कमाउँछु म, यस्तो गर्छु सिजन खेपेर भन्ने हुन्छ। तर यति बेलै यहाँ गाडी बिग्रियो, एक्सिडेन्ट भयो भने त दुःख लाग्दो कुरा चाहिँ यही हो अन्त हाम्रो चालकहरूको लागि चाहिँ है। अन्त तपाईँहरूले यो बाटोलाई चाहिँ देखेर तपाईँहरूले एकदमै चाँडोभन्दा चाँडो डिपार्टमेन्टले है, गभर्मेन्टले चाहिँ यो बाटोलाई चाहिँ रिपेयरिङ गरिदिनु भएको भए चाहिँ टुरिस्टहरू पनि खुसी हुन्थ्यो, साथसाथै हामी चालकहरू पनि अति नै खुसी हुन्थ्यौँ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। अन्त दुःख सुख जसो तसो गर्दै यहाँसम्म त आइपुग्यो है। अन्त यहाँ आइपुग्दा चाहिँ पार्किङहरू है एकदमै राम्रो छ। यो होइन पार्किङ पनि छैन भन्ने कुरा होइन, पार्किङहरू एकदमै एभाइलेबल छ यहाँ, एकदम दामी छ। तर त्यो तलको रोडै देख्दा चाहिँ मन दुख्छ। हुन्छ, नमस्ते।